www.newslaya.com.
न्युजलयमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ इटहरीका एकजना यस्ता साहित्यकार जो चाहिँ अहिले प्रवासमा हुनुहुन्छ, सेसेल्स भन्ने एउटा टापुमा हुनुहुन्छ। त्यहाँ रोजगारको सिलसिलामा जानुभएको छ, तर पनि उहाँ नेपालको मायाले बारम्बार नेपाल आइरहनुहुन्छ। साहित्य गतिविधिमा निकै लामो समयदेखि सक्रिय हुनुहुन्छ। अनेसासको केन्द्रीय उपाध्यक्ष समेत रहनुभएको छ र विभिन्न पुस्तकहरू उहाँले प्रकाशन गर्नुभएको छ। आउनुहोस् उहाँसँग साहित्य, प्रवासको बसाइ र अन्य विभिन्न विषयमा कुराकानी गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अहिले दिनचर्या कसरी बितिरहेको छ? नेपाल आउनु भएको छ, नेपाल आउनुको सन्दर्भ के छ र त्यस पछाडि अब कहिले फर्किँदै हुनुहुन्छ, के छ?
दिनचर्या सामान्य नै छ। म नेपालभन्दा अलिकति बाहिर यो पूर्वी अफ्रिकी मुलुक सेसेल्सको एउटा टापुमा बस्छु। म वर्ष वर्ष दिनमा ओहोरदोहोर गरिरहन्छु, छुट्टी मनाउन घर आउँछु, घर देश आउँछु। योपल्ट पनि गत डिसेम्बरमा आएँ। अब लगभग 2 महिनाको छुट्टी थियो। गतिविधिहरू चलिरहेका छन्, पारिवारिक, व्यवहारिक, केही सृजनात्मक गतिविधिहरू भए।
सेसेल्समा के गर्नुहुन्छ यहाँ?
सेसेल्समा काम हो। अब नेपालीहरू कोही अध्ययन, कोही भ्रमण, कोही व्यापार व्यवसाय, कोही काम, यस्तै सिलसिलामा जाने हुन्। र म पनि सेसेल्सको फ्रिगेट आइल्यान्ड भन्ने एउटा टापु छ, त्यो टापुमा एउटा रिसोर्ट छ, 5 स्टार रिसोर्ट छ। अब यो निकट भविष्यमा यो 7 स्टार हुँदैछ। त्यो टापुमा, त्यो रिसोर्टमा चाहिँ जागिर खान्छु।
कति वर्ष भयो त्यहाँ काम गर्न थाल्नुभएको?
धेरै भइसक्यो भनौँ। अब म सन् 2008देखि प्रवासी रोजगारमा छु, वैदेशिक रोजगारमा छु, सेसेल्सको फ्रिगेट आइल्यान्डमा। सन् 2008देखि गर्ने हो भने अब 15-16 वर्ष भइसक्यो।
15-16 वर्ष देश बाहिर रहनु परेको छ, तर पनि साहित्य सृजना मार्फत तपाईँको देशप्रेमहरू त्यहाँबाट अभिव्यक्त हुने गरेको छ। कस्तो लाग्छ देश छोडेर विदेश गएर काम गर्नु पर्दाखेरि?
म नेपाल हुँदै म यो वैदेशिक रोजगारीको लागि प्रवास जानुभन्दा अगाडिदेखि नै साहित्यिक गतिविधिमा संलग्न थिएँ। म विगत केही समय भनौँ न 50को दशकभरि मैले रङ्गकर्म गरेँ, नेपाली नाटक लेखन, निर्देशन र अभिनय। केही समय रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटाको नाटक शाखामा रहेर सेवा गर्ने अवसर पनि प्राप्त भएको थियो। केही समय अल्झेँ त्यहाँ। अनि नेपाली भाषा साहित्यको प्रतिको मेरो अभिरुचि अनि कलेज पढ्दाखेरि पनि भाषा साहित्य नै पढेको हुनाले मलाई त्यताप्रति झुकाव थियो, त्यता लगाव थियो, साहित्य अनुराग गर्थेँ, पारख गर्थेँ, लेख्थेँ। अनि नेपालको यो बेरोजगारी समस्या धेरै कुराहरूले गर्दाखेरि यो संसार, यो ब्रह्माण्ड त, पृथ्वी त सबैको साझा हो, जहाँ बसेर काम गर्न पनि पाइन्छ, मिल्छ, सकिन्छ भन्ने लागेर देशभन्दा बाहिर गएँ। बाहिर जाँदाखेरि एउटा मान्छे बरु 2 दिन नखाइकन बस्न सक्ने रहेछ, 4 दिन नसुतीसँग बाँच्न पनि सक्ने रहेछ, तर उसले जहाँ गए पनि सँगै लिएर जाने भनेको चाहिँ उसको भाषा, उसको मौलिक परम्परा, संस्कृति, सम्पदा नै रहेछ। प्रवास यो भूमण्डलीकरणले गर्दाखेरि पहिले जस्तो छैन। पहिला चाहिँ काठमाडौँ खाल्डोले के भन्थ्यो भने काठमाडौँमा बस्ने, काठमाडौँमा बसेर साधना गर्नेहरू चाहिँ सबै सर्वैसर्वा उत्तम बत्तीसै लक्षणले युक्त, काठमाडौँभन्दा बाहिर बस्नेहरू, भ्याली बाहिर बस्नेहरूलाई चाहिँ मोफसल भनिदिने, अझ देशभन्दा बाहिर बस्नेहरूलाई चाहिँ लाहुरे साहित्य भन्ने, होइन, मुङ्ला नै भनिदिने, यसरी हेय दृष्टि राख्थ्यो। तर समय त्यस्तो रहेन। अब यो विश्वव्यापीकरण, यो भूमण्डलीकरणले गर्दाखेरि चाहिँ तपाईँ जहाँ पुगेर पनि आफूसँग केही कुनै कुराहरू गर्ने इच्छा शक्ति छ भने गर्न सकिन्छ भन्ने मान्यता मेरो थियो। र त्यो मान्यता सिद्ध किन भयो भने विश्वव्यापीकरण रूपमा यो भूमण्डलीकरणको यो समयले सबैलाई सहज बनाइदियो। अनि नेपालमा बसेर लेख्ने, साधना गर्ने कलमसी र विदेशमा बस्ने साधना गर्ने लेख्ने कलमसी फरक हुँदैन। अनि नेपाली भाषा साहित्यकै विद्यार्थी भएको हुनाले समय अब प्रवासमा समय एकदमै टाइट हुन्छ। त्यो बन्दकी समयका छोक्राहरू निचोरेर बचेको समयलाई सदुपयोग गर्ने सिलसिला निरन्तर रह्यो। त्यो निरन्तरताको फल नै कहिलेकाहीँ लेखिने, प्रकाशनमा ल्याउने काम हुन्छ। अब असहज मान्यो भने असहज नै छ र त्यसलाई सजिलो ढङ्गले सहज मान्यो भने सहज नै छ।
अहिलेसम्म यहाँको साहित्य सृजना चाहिँ के के कुन कुन पुस्तक मार्फत अगाडि बाहिर आएको छ?
अब कृतिको रूपमा मेरो, म अघि पनि भने 50को दशकभरि मैले रङ्गकर्म गरेँ र मेरा लगभग 50वटा रेडियो नाटकहरू प्रसारित छन्, अहिले पनि रेडियो नेपालबाट बजिरहन्छन्। अनि कृतिको रूपमा अरू मेरो 2070 सालमा म रङ्गकर्मी भएको हुनाले मैले नाटक सङ्ग्रह थिएटर र आँखाहरू प्रकाशन गरेको छु। अनि मेरो अर्को कृति छ हिउँले आगो पगालेर कविता सङ्ग्रह। अनि त्यस पछाडि थुप्रै संयुक्त सङ्ग्रहहरू छन्, बिम्ब, मितेरीहरू, स्रष्टाहरूका सिर्जनाहरूको सम्पादन। अनि म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अन्यशास्त्रसँग आबद्ध हुँदै गर्दाखेरि अन्यशास्त्रको इतिहासमै पहिलोपटक अफ्रिका महादेशीय च्याप्टर गठन भइसके पछाडि त्यही च्याप्टरबाट प्रकाशित किलिमान्जारो नामक ग्रन्थ छ, त्यसको चाहिँ सम्पादन गरेको छु। अङ्क 1 र दोस्रो अङ्क पनि भर्खरै आएको छ। त्यसको अलावा केही गीतहरू छन्, 2 दर्जन जस्तो गीतहरू रेकर्डेड छन्। हजुर।
अब तपाईँले जस्तो नेपालमा त्यतिखेर हुँदाखेरि रेडियो नाटकहरू गर्नुभयो, साहित्य क्षेत्रसँग तपाईँ त्यतिखेरको लगाव, त्यतिखेरको नजिकपन अहिलेसम्म पनि जारी छ बाहिर रहे पनि। त्यतिखेरको नेपालको साहित्य सृजना र साहित्यको गतिविधि र अहिलेको साहित्य गतिविधिलाई तुलना गर्नु पर्दाखेरि कसरी तुलना गर्नुहुन्छ?
अब समय त एकदमै आधुनिक भइसक्यो, मान्छेहरूका रुचिहरू पनि फरक फरक भइसके, लेख्ने शैलीहरूमा पनि समय अनुकूल परिवर्तन भइरहेकै छ। साहित्यकारहरू, स्रष्टाहरू, अब मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ पुराना स्रष्टाहरू र पुरानो साहित्यको ओज अहिले छैन कि जस्तो चाहिँ किन लाग्छ भने तपाईँ हेर्नुहोस्, देवकोटाहरू, बालकृष्ण समहरू, भानुभक्तहरू, लेखनाथ पौडेलहरू, त्यतिखेरको साहित्य गीतमा पनि नारायण गोपाल, तारादेवीहरूको, अरुणा लामाहरूको, भक्तराज आचार्यहरूको समयको गीत, स्रष्टाहरूले सिर्जना गर्ने सिर्जनाको ओज र स्रष्टाहरूलाई समाजले हेर्ने दृष्टिकोण त्यतिखेर अलिक भारी थियो, अलिक गरुङ्गो थियो भन्ने लाग्छ। अहिले समय अनुकूल समय सँगसँगै बहँदै बग्दै बग्दै जाँदाखेरि सिर्जनाहरूले पनि समय पछ्याएको हो, तर अथवा सिर्जनामा अलिक हल्का फुल्कापन आएको हो कि जस्तो चाहिँ लाग्छ।
त्यो चाहिँ किन होला? जस्तो धेरै कुराहरू चाहिँ अर्थ बजारसँग पनि जोडिन्छ, अब त्यो बजारमा जे बिक्छ त्यो उत्पादन भएको हो कि?
हो हो, त्यसै भनौँ। अब तपाईँ उदाहरणको लागि हेर्नुहोस्, एउटा हल्का फुल्का शब्द, हल्का फुल्का सङ्गीत र हल्का फुल्का आवाजमा एउटा गीत रातारात भाइरल भइदिन्छ। त्यसले समाजलाई दिनुपर्ने म्यासेज गतिलो हुँदैन, त्यसले सिर्जनाको धर्म पनि राम्रोसँग निर्वाह गरेको हुँदैन, तर त्यो गीत रातारात भाइरल भइदिन्छ र त्यसले बजारमा धेरै भ्युज कमाइदिन्छ र पैसा पनि कमाइदिन्छ, अर्थ त्यहाँ जोडिन्छ। तर सिर्जनाको ओज बोकेका गहकिला सिर्जनाहरू ओझेलमै परिरहेका छन्। समय त्यस्तो हो अथवा हामीले समयलाई दुरुपयोग गरिरहेका छौँ, सिर्जनाप्रतिको अपहेलना भइरहेको छ जस्तो लाग्छ।
अब यो अवस्थालाई सुधार गर्नको लागि चाहिँ अब एकाडेमीहरू विभिन्न खालका छन् होइन, सरकारले पनि साहित्यको, कला साहित्यको, सङ्गीतका एकाडेमीहरू बनाएको छ। यस्ता एकाडेमीहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
नेपाली भाषा साहित्यको संरक्षण, प्रवर्धन र उन्नयनकै लागि स्थापित प्रज्ञा प्रतिष्ठानको भूमिका जरुर अहम हुनुपर्छ। त्यसले हस्तक्षेपकारी नीति नै लिँदा पनि हुन्छ जस्तो लाग्छ। भाषा साहित्यलाई समय परिस्थिति अनुसार बग्न दिनुपर्छ, आफ्नो ठाउँमा छ, तर देश, काल, वातावरण र मौलिकपनलाई अपहेलना गरेर त्यसलाई थिचेर मिचेर पेलेर गइरहेको गलत धारमा बगिरहेको ट्रेनलाई चाहिँ अलिकति नियन्त्रण गर्नको लागि एकाडेमीले एउटा नीतिगत रूपमा कुनै पहल गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
जस्तो अब यहाँ विदेशमा रहेर पनि साहित्य सृजना गरिरहनु भएको छ। अरू धेरै साहित्यकारहरू जो चाहिँ विदेशमा जानुभयो उहाँहरूको त्यो साहित्यको सृजनाको क्रम चाहिँ केही घटेको जस्तो होइन, भनेको सबैले त्यो लेभलमा चाहिँ निरन्तरता दिन नसकेको जस्तो पनि देखिन्छ। खास कतिको सजिलो हुन्छ त्यो अब त्यहाँको काम गर्दै, त्यहाँको जिम्मेवारी निभाउँदै, साहित्य सृजना गर्दै फेरि नेपाल आएर चाहिँ यहाँ पनि साहित्यिक गतिविधिहरूमा सहभागी हुनलाई चाहिँ कतिको सजिलो गाह्रो छ?
सजिलो छैन। यो प्रसङ्गमा चाहिँ एउटा स्मरण गर्न चाहन्छु। हिजो अस्ति भर्खर यो पुस 21 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा मैले अनिसास अफ्रिका महादेशीय च्याप्टरको प्रकाशन तर मेरो प्रधान सम्पादकत्वमा एउटा ग्रन्थ निस्केको छ, किलिमन्जारो नामको। त्यसको विमोचन समारोह प्रज्ञा प्रतिष्ठानमै गरियो। त्यहाँ अहिले तपाईँले सोधेकै प्रश्नको प्रश्न र उत्तरसहित बोल्नु भएको थियो कुलपति भूपाल राई, प्राडा गोविन्दराज भट्टराई, कवि श्रवण मुकारुङहरूले, र हामीलाई हेर्दै भन्नुभएको थियो, हामी दशकौँ, चालिसौँ, 4 दशक, 3 दशक, 5 दशक भाषा साहित्यकै लागि अथवा कवितै लेखेर हिँडिरहेका छौँ। अल्छी लाग्छ, कहिलेकाहीँ एउटा कविता लेख्न पनि निकै लामो समय पर्खिनुपर्छ। हामी चिया खाँदा पनि भाषा साहित्यको कुरा गर्छौँ तर काम चाहिँ गरिरहेको छौँ कि छैनौँ। कहिलेकाहीँ त अल्छी पनि लाग्छ, कहिलेकाहीँ दिक्क पनि लाग्छ, म के गर्दैछु, किन गर्दैछु भन्ने जस्तो पनि लाग्छ। तर यी प्रवासमा बस्नेहरू यसरी खटिरहेका छन्, यिनीहरू कहिले काम गर्छन्, कहिले यो भाषा साहित्यको चिन्ता गर्ने मौका पाउँछन्, त्यो समय कतिखेर निकाल्छन् र कतिखेर सिर्जना गर्छन् र यस्ता यस्ता ग्रन्थहरू लिएर आउँछन्। छक्क पर्छु, यो सानो त्यागले हुने कुरा होइन भनेर उहाँहरूले भन्दाखेरि म पनि सोचमग्न भएँ। निश्चित रूपमा अहिले यहाँले सोधेको प्रश्न के हो भने, प्रश्नको उत्तर चाहिँ के हो भने सजिलो छैन। मैले अघि पनि भने, यो त बन्दकी समयको छोक्राहरू निचोरेर मात्रै हुने कुरा हो र साहित्य भन्ने कुरा साधना हो। त्यो सानोतिनो साधनाले सिर्जना हुन्छ जस्तो लाग्दैन। निश्चित रूपमा घर, समाज, देश, परिवार, आफन्त, नातागोता, साथीभाइ, इष्टमित्र छोडेर पराई देशमा गइसकेपछि जीवन सङ्घर्षका कुराहरू जोडिन्छन्, व्यवहारका कुराहरू जोडिन्छन्, सम्बन्धका कुराहरू जोडिन्छन्, समाजका कुरा जोडिन्छन्, राष्ट्रप्रेमका कुराहरू जोडिन्छन्। अनि भावनाहरू प्रस्फुरित हुँदै जाँदाखेरि, भावनाहरू चलखेल गर्दै जाँदाखेरि तिनीहरू लिपिबद्ध हुन चाहन्छन्। तिनीहरूलाई लिपिबद्ध गर्नका लागि पनि समय चाहिन्छ। हामीसँग निश्चित समय हुन्छ, हामी एउटा टाइमको फ्रेममा काम गर्छौँ। समय उनीहरूको लागि हामी छुट्याएर हिँडेका हौँ नि त, बन्दकी हुन्छ समय त। हामी निश्चित समय जागिर खानुपर्छ। बचेको समय यति हो कि त्यसलाई दुरुपयोग नगर्दाखेरि सिर्जना क्षेत्रमा लाउँदाखेरि केही न केही गर्न सकिँदो रहेछ। सजिलो नभए पनि सम्भव, असजिलो भए पनि असम्भव चाहिँ छैन।
अब यो काम गरिरहँदाखेरि जस्तो अब पैसा पनि लाग्छ। अब धेरै साहित्यकारहरूले चाहिँ साहित्य सृजनाबाट कमाउन नसकेको कारणले गर्दाखेरि त्यो साहित्य सृजनालाई बिचमै छोड्नुपर्ने अवस्थाहरू छ। नेपालको अझै पनि साहित्य चाहिँ व्यावसायिक भइसकेको छैन। त्यो खर्चको व्यवस्थापन कसरी हुन्छ र अब यो साहित्यलाई चाहिँ व्यावसायिक बनाउनको लागि के गर्नु पर्ला भन्ने लाग्छ यहाँलाई?
अब खर्च त निश्चित रूपमा लाग्छ। नेपालमा भाषा, साहित्य, सङ्गीत, कलामा लागेर व्यावसायिक हुने मान्छेहरू एकदमै न्यून छन्, एकदमै कम छन्, सानो सङ्ख्यामा मात्रै भेट्न पाउन सकिन्छ। प्रकाशनका लागि, निर्माणका लागि, प्रचार प्रसारका लागि खर्चहरू जुटाउनुपर्छ। मेरो सन्दर्भमा चाहिँ कहिलेकाहीँ प्रकाशकहरूले पनि सामान्य लगानी गरिदिन्छन्, कहिलेकाहीँ आफैले पनि गर्नुपर्छ। त्यसबाट रिटर्न आउने सम्भावना त कम नै हुन्छ। तर सबैभन्दा ठुलो के रहेछ भने आत्मसन्तुष्टि रहेछ। आत्मसन्तुष्टिका निम्ति गरिने काममा ठुलो अपेक्षा हुँदैन। मैले जे काम गरेँ त्यसबाट प्राप्त आत्मसन्तुष्टि नै सबैभन्दा ठुलो कमाइ हुँदो रहेछ। त्यसरी चित्त बुझाइन्छ। अनि अब यसलाई व्यावसायिक रूपमा अगाडि बढाउनका निम्ति, विकास गर्नका निम्ति चाहिँ सबैभन्दा ठुलो राज्यले पहल कदमी गर्नुपर्छ र राज्यद्वारा सञ्चालित अङ्गहरू छन्, जस्तै नेपाल प्रज्ञा प्रतिष्ठान लगायतका साझा प्रकाशन। नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ के गर्नुपर्छ भने भाषा साहित्यमा लागेका साधकहरूलाई व्यावसायिक बनाउनका निम्ति आवश्यक नीति निर्माणका लागि पहल गर्ने, राज्यलाई झकझकाउने काम गर्नुपर्छ। र अनि अर्को कुरा सर्जकहरूबाट पनि स्तरीय सिर्जनाको अपेक्षा रहन्छ नै। अनि अर्को कुरा चाहिँ पाठकहरूमा सचेतना आउनुपर्छ, पाठकहरूमा पठन संस्कृतिको विकास हुनुपर्छ। फजुल खर्च रोकेर पुस्तक किन्ने, पुस्तक पढ्ने एउटा संस्कारको विकास हुनुपर्छ। पाठकहरूमा सचेतना आइसकेपछि, पठन संस्कृतिको विकास भइसकेपछि, ठुलो सङ्ख्यामा पुस्तक खरिद गरेर पढ्न सक्ने माहौल बनिसकेपछि सर्जकहरू उत्साहित हुन्छन्, हौसिन्छन् र लेख्छन्। निश्चित रूपमा त्यो व्यावसायिक धारमा अनि बढ्न सजिलो हुन्छ, त्यस्तो लाग्छ मलाई।
अब पुस्तक खरिद बिक्रीको कुरा गर्दाखेरि पहिला चाहिँ एउटा समय थियो जति पुस्तक प्रकाशन गरे पनि त्यो बजारमा बिक्री हुँदैन थियो। साहित्यकारहरूले किताब छाप्ने, त्यस पछाडि कि त लु किनिदिनुहोस् न भनेर अनुरोध गर्नुपर्ने, कि त सबैलाई बाँड्नुपर्ने अवस्था थियो होइन। पछिल्लो समयमा आएर चाहिँ अलिकति पठन संस्कृति व्यावसायिक हुँदै गएको हो कि भन्ने केही पुस्तकहरूले जो चाहिँ राष्ट्रव्यापी रूपमा अथवा अन्तर्राष्ट्रिय उसमा पनि विदेशमा बस्नेहरूले पनि मगाई मगाई त्यो किताबहरू पढे होइन। धेरै त्यस्ता किताबहरू आए जो चाहिँ त्यसको निकै चाँडै त्यसलाई प्रति छापिरहनु पर्ने, त्यसलाई चाहिँ रिप्रिन्ट गरिरहनु पर्ने अवस्था पनि आयो। भनेदेखि यो पुस्तकको रुचि चाहिँ हामीले पाठकहरूले कस्तो पुस्तक मन पराउँछन् भन्ने कुरा चाहिँ लेखकहरूले बुझ्न नसकेकोले त्यति धेरै यो व्यावसायिक नभएको हो कि?
त्यो पनि एउटा एक हदसम्म हुनसक्छ, किनभने सिर्फ रहरका लागि लेखिएका किताबहरूले व्यावसायिक रूपमा त्यति धेरै उन्नति गर्न नसक्ने अवस्था रहन्छ। समय सँगसँगै पाठकहरूको रुचि, जस्तै अघि हामीले कुरा गऱ्यौँ पहिलेको साहित्य र अहिलेको साहित्य होइन, पहिलेको गीत सङ्गीत अहिलेको गीत सङ्गीत, जमात कस्तो छ, जमातले के अपेक्षा गरेको छ, पाठकहरूको जमातले। अब फेरि अर्को कुरा के पनि रहन्छ भने एउटा स्रष्टाले आफ्नो सिर्जनाको लागि मात्रै ध्यान दिने हो, पाठकले कस्तो रुचाउँछ भन्ने कुरा त खोजिरहेको हुँदैन, किनभने उसले आफ्नो अनुभूति लेख्ने हो, आफ्नो भावना लेख्ने हो, आफ्नो विचार लेख्ने हो, आफ्नो दर्शन लेख्ने हो, आफ्नो सिद्धान्त लेख्ने हो। लेखन संस्कृतिमा स्तरीयता आउनु पर्यो, पठन संस्कृतिमा अभिरुचि आउनु पर्यो। निश्चित रूपमा यी दुईटाको चाहिँ तालमेल चाहिँ मिल्नुपर्छ नै जस्तो लाग्छ।
अब नेपालका जति पनि लेखकहरू छन् ती लेखकहरूलाई प्रमोट गर्नको लागि भनेको यो तरिकाले चाहिँ डेभलप गर्नको लागि के गर्न चाहिँ आवश्यक छ जस्तो लाग्छ?
पहिलो कुरा त लेखक आफै सक्रिय हुनु पर्यो। लेखकले के लेख्ने हो, उसले छान्ने विषय के हो, उसले सम्प्रेषण गर्ने सन्दर्भ के हो, उसले पाठकलाई दिन खोजेको म्यासेज के हो, अथवा पाठकलाई दिन खोजेको खुराक के हो, साहित्यिक खुराक के हो। समाज त यही हो, देश यही हो, यसले लेख्ने त यो देशको लेखकहरूले लेख्ने धेरै कुराहरू त यही देशमा छन्। यो देशमा बसेर यो देशको साहित्य साधना सिर्जना गरिसकेपछि यो देशका पाठकहरूलाई नै उसले फोकस गर्नुपर्छ। त्यसैले सबैभन्दा पहिला लेखकले म के लेख्दैछु, यसले पार्न सक्ने दूरगामी असर, प्रभाव र महत्त्व के हुनसक्छ, पाठकहरूको अभिरुचि कतातिर छ भनेर सोच्नु एउटा ठाउँमा छ र म कस्तो चिज दिँदैछु भन्ने कुरा पनि हुन्छ। फजुल कुराहरू ल्याउने, सोहेर काल्पनिक कुराहरू ल्याएर पाठक अल्मल्याउने भन्दा यो देशमा, यो जगतमा, यो जीवनमा भइरहेका कुराहरू, कसैले छोडेका कुराहरू, ल्याउन बाँकी कुराहरू र काम लाग्ने कुराहरू ल्यायो भने चाहिँ पाठकहरू पनि अल्मलिन्छन् र लेखक पनि सन्तुष्ट हुन्छ जस्तो लाग्छ।
अब यहाँले चाहिँ आफ्नो साहित्य सुरुवात भनेको नाटकबाट गर्नुभयो होइन, त्यस पछाडि अहिले आएर किलिमन्जारो पुस्तकलाई यहाँले ल्याइरहनु भएको छ।
हजुर,
त्यसमा चाहिँ तपाईँको किलिमन्जारो पुस्तकलाई तपाईँले चाहिँ पाठकहरूको लागि पस्किरहनु भएको छ। र अब चाहिँ आगामी योजना चाहिँ के छन्? जस्तो नाटकलाई यहाँले चाहिँ चटक्कै छोड्नु भएको हो कि अथवा त्यसलाई फेरि अरू क्यारी गरेर लाने लेखनमा हुनसक्छ, अरू कुराहरू हुनसक्छ, त्यसलाई योजनाहरू छ कि के छ?
मैले अघि पनि भने म 50को दशकभरि रङ्गकर्ममै अल्मलिएँ। नेपाली नाटक लेखन, निर्देशन र अभिनय, त्यो रेडियो नाटक होस्, रङ्गमञ्चको होस् अथवा सडक नाटक। त्योभन्दा अगाडि लेख्न त म सामान्य बाल कविता, बाल नाटक हुँदै आएको हो। तर नेपालमा बसुन्जेल चाहिँ मलाई नाटकमा किन म धेरै रमाएँ भने त्यहाँ टिम थियो। मेरो मातृभूमि रङ्गमञ्च भोजपुर थियो। म भोजपुरमा जन्मेँ, हुर्केँ र स्कुलको जीवन सके पनि धनकुटामा उच्च शिक्षा र रेडियो नेपालको जागिर र रङ्गकर्मका धेरै दिन मेरो धनकुटामा बित्यो। टिम थियो मेरो, भोजपुरमा पनि टिम, धनकुटामा पनि टिम। अनि नाटक भनेको चाहिँ टिमवर्क भएको हुनाले लेख्यो, संवाद लेख्यो, कथा लेख्यो, पात्रलाई संवादहरू दियो, भूमिका दियो र नाटक मञ्चन गर्यो। त्यो सजिलो थियो, एक खालको आनन्द पनि आउँथ्यो। तर जब बाहिर, देशभन्दा बाहिरको म यात्रामा निस्केँ, त्यतिखेर मलाई नाटक लेख्न अथवा यद्यपि मैले नाटक बाहिर पनि लेखेर नाटकको किताब नै प्रकाशन गरेँ, तर मञ्चन गर्नको लागि चाहिँ सजिलो भएन। त्यसैले मैले नाटकलाई अलिक कम, गीत, गजल, कविता र अरू विधाहरूमा अलिक बढी, विशेष गरी कविता गीत बढी लेखेँ मैले, मतलब लेखिरहेको छु अहिले पनि, अलिकति बढी भएको मात्रै हो। त्यो मञ्चनको हिसाबले अलिकति असहजता झेल्नुपर्ने अवस्थाले गर्दाखेरि नाटक लेखन अलिकति ओझेल परे जस्तो भएको हो। तर नाटक बिर्सिने कुरो हुँदैन। नाटकका थिमहरू, नाटकका प्लटहरू दिमागमा अझै पनि खेलिरहन्छन्। लेखेर, स्क्रिप्टहरू लेखेर राख्ने, थन्क्याउने काम, सेभ गर्ने काम गरिरहेको छु। प्रकाशन गरेको एउटा किताब प्रकाशन गरेँ नाटकको, त्यस पछाडि प्रकाशन गरिरहेको छैन नाटककै किताब चाहिँ, मञ्चन पनि गर्न भ्याइरहेको छैन। तर अरू विधामा अलिक बढी सक्रिय भएको, नाटकमा अलिक कम देखिएको चाहिँ हो। तर नाटक माया मार्न सक्दिनँ म।
अब यहाँ चाहिँ इटहरी आइरहनुहुन्छ, घर इटहरीमै छ, इटहरीलाई यहाँले सम्झिरहनुहुन्छ, इटहरीले चाहिँ यहाँलाई कतिको सम्झिन्छ?
हजुर, अब तपाईँहरूले सम्झिनु भएको छ, यस अर्थमा इटहरीले मलाई सम्झिँदैन भन्नै मिलेन, होइन। अब मैले इटहरीको लागि के गरेको छु अनि इटहरीले मलाई के गर्यो भनेर खोज्ने हो। मैले चाहिँ इटहरीको लागि कति गरेको छु र अनि इटहरीले मलाई खोजिरहोस्, सम्झिरहोस् भन्ने लाग्छ। तर यहाँहरू जस्ता प्रखर सञ्चारकर्मी स्रष्टाहरूले म घर आएको बेला, इटहरी आएको बेला खोजिदिनुहुन्छ, बोलाइदिनुहुन्छ, अनि मलाई इटहरीले सम्झेको त्यहीँ पुगिहाल्छ अथवा इटहरीले मलाई सम्झेको भन्ने ठाउँै रहँदैन। इटहरी मेरो अब स्थायी बसोबास भयो, मेरो लगभग अब धेरै ठुलो सम्बन्ध गाँसिसकेको छ, भावनात्मक सम्बन्ध गाँसिसकेको छ। मेरो होम टाउन भयो इटहरी र इटहरीको लागि मैले धेरै गर्नु छ, केही गर्ने सोच पनि गरिरहेको छु, फाटोफुट्टो केही गरिरहेको पनि छु सिर्जनाको हिसाबले। अनि आएको बेला प्रत्येकपल्ट अहिले यहाँसँग बोलेर पनि त्यहाँ सप्तकोशी एफएममा पनि जानु छ, होइन? कहिले तपाईँहरूले बोलाउनुहुन्छ, कहिले अर्को शुभचिन्तकले, अर्को सञ्चारकर्मीले अथवा अरू साहित्यिक व्यक्तित्वहरूले बोलाउनुहुन्छ, फोन गर्नुहुन्छ अथवा बोल्न बोलाउनुहुन्छ, भेटघाट गर्न बोलाउनुहुन्छ। अनि यहाँभन्दा इटहरीले मलाई के सम्झोस्, एकदम सम्झिरहेछ।
हुन्छ, भनेपछि अब तपाईँको आगामी योजनाहरू लेखनको क्षेत्रमा अथवा साहित्य चाहिँ कार्यक्रमहरूको विषयमा, साहित्य सृजनाहरूको विषयमा अथवा अन्य शासनमा पनि हुनुहुन्छ होइन, समग्र साहित्यको तपाईँको अब आगामी योजनाहरू, कार्यक्रमहरू के के छन्?
म त्यस्तो योजना बनाएर नै त खासै धेरै कामहरू गर्दिनँ। म मेरो अगाडि आएका कामहरू गर्दै गर्दै जाने हो, तर पनि सामान्य स्केचहरू चाहिँ हुन्छन्। मैले अहिले भर्खरै अघि तपाईँले पनि मेन्सन गर्नुभयो, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अफ्रिका महादेशीय च्याप्टरद्वारा प्रकाशित किलिमान्जारो नामक एउटा जर्नल, एउटा मुखपत्र हो। त्यो ग्रन्थको प्रधान सम्पादकको भूमिका निर्वाह गरेर भर्खरै नेपाल प्रज्ञा प्रतिष्ठानमा लोकार्पण गरियो। अब म अलिकति बढी संस्थागत भएँ यो बिचमा, तर अब अलिकति व्यक्तिगत हुने सोचमा छु, किनभने मेरो सोलो किताबहरू प्रकाशनको हिसाबले अलिकति ग्याप पनि रहिरहेको छ। सम्भवतः अब निकट भविष्यमा म एउटा नियात्रा सङ्ग्रहको तयारीमा छु, त्यो पछाडि एउटा कविता सङ्ग्रह गर्ने हो कि भन्ने सोचमा छु।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आफ्ना समग्र पाठकहरू, शुभचिन्तकहरू र सम्पूर्ण साहित्य अनुरागी व्यक्तिहरूलाई यहाँको सन्देश के हुन्छ?
नेपाली भाषा साहित्यको विद्यार्थी हुँ। म जहाँ भए पनि, जहाँ रहे पनि यसको चिन्तनले, यसको अध्ययन अनुसन्धान साधनाले मलाई छोडेन। अब मेरो जीवनको अभिन्न अङ्ग भइसक्यो यो क्षेत्र, माया मार्न सक्दिनँ। मेन कुरा चाहिँ तपाईँहरूकै कारणले गर्दा तपाईँहरूले कहिलेकाहीँ मैले लेखेको एउटा शब्दलाई मन पराइदिनुहुन्छ, दुईवटा शब्दलाई माया गरिदिनुहुन्छ, अनि मलाई त्यसले ऊर्जा दिन्छ, त्यसले हौसला प्रदान गर्छ र मलाई आनन्द पनि आउँछ। नेपाली भाषा साहित्यको सम्वर्धन, प्रवर्धन, उन्नयन र विश्वव्यापीकरण अभियानमा छु। नेपाली जहाँ जहाँ छन् ती नेपालीहरूलाई नेपाली भाषा साहित्यका माध्यमबाट जागरुक हुनुपर्छ भन्ने एउटा आफ्नो स्वकीय इप्सा, स्वकीय इच्छा उनीहरूसँग जाहेर गरेर हिँडेको छु। यहाँहरूलाई म प्रतिको स्नेहले, म प्रतिको मायाले भन्दा पनि जागरणले नै हुन सक्छ, नजिक बनाएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनैसास, जो 3 दशकभन्दा लामो समयदेखि नेपाली भाषा साहित्यको विश्वव्यापीकरण अभियानमा छ, त्यो अभियानको एउटा लाइनमा म पनि उभिएको छु। र मुख्य कुरा चाहिँ अध्ययन, अनुसन्धान, साधना र सिर्जना केही क्षेत्रमा यहाँहरूकै माया, हौसला र प्रोत्साहन, प्रेरणाले उभिएको छु र यात्राहरू निरन्तर छन्, पाइलाहरू अविच्छिन्न छन्।
हुन्छ, नेपाल आएको बेलामा आफ्नो अमूल्य समय हामीले दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हिमालजी। तपाईँ जतिको प्रखर र ऊर्जाशील सञ्चारकर्मी, तपाईँ आफै एउटा राम्रो स्रष्टा पनि हुनुहुन्छ। घरमा, गृहनगरमा आएको बेला यसरी बोलाइदिनु भयो र मेरो सृजनात्मक गतिविधिलाई अलिक फराकिलो बनाइदिनका निम्ति, अलिक विस्तारित हुनका निम्ति सघाइदिनु भयो। तपाईँको यो स्नेहप्रति म आभारी छु। धेरै धेरै धन्यवाद। नमस्कार।